एउटा सन्तुलित व्यक्तित्व हो, परिपक्व राजनीतिज्ञ पनि हो। उहाँको छोटो समय छ राजनीतिमा यद्यपि, तर पनि उहाँ चाहिँ परिपक्व नै हो। हामी सँगै गभर्मेन्टमा पनि क्याबिनेटमा पनि बसेको साथी नै हो। उहाँ चाहिँ एउटा परीक्षित व्यक्तित्व भएको हुनाले संसदलाई उपसभामुखमा हाम्रो दाबी छ।
समर्थन के आशा गर्नु भएको छ?
होइन, हामी कुरा गर्दैछ, बल्ल त अब सभामुखको सकिएको छ। अब हामी अरू दलहरूसँग पनि छलफल सभामुख भनेको संसदको प्रमुखको हिसाबले सत्ता पक्ष र प्रतिपक्षको समन्वय सन्तुलन मिलाउनु पर्ने हुन्छ। स्वाभाविक रूपले सरकारले कार्यकारी भूमिकाबाट काम गर्छ। सरकारले भूमिका कार्यकारी कमी कमजोरीहरूलाई खबरदारी गर्ने प्रतिपक्षको भूमिका हुन्छ। त्यस अर्थमा प्रतिपक्षको भूमिका संसदमा हुन्छ। सभामुखले प्रतिपक्षलाई पर्याप्त ठाउँ दिने परम्परा पनि छ, उहाँले पनि गर्नुहुन्छ भन्ने नै हाम्रो विश्वास। उहाँहरूले राम्रो काम गर्नुहोस्, रचनात्मक काम गर्नुहोस्, जनअपेक्षा अनुसार एउटा स्थायित्व प्राप्त भएको छ, त्यस अनुसार काम गर्नुहोस्, त्यसमा हाम्रो सहयोग रहन्छ।
आज सभामुखको
हामी आलोचनाको लागि आलोचना गर्दैनौँ, हामी रचनात्मक रूपले प्रतिपक्षको भूमिका खेल्छौँ।
सभामुखको।
पी अर्याल।